धन्यवाद। कार्यक्रम सञ्चालक सल्यानी समाज दक्षिण कोरियाका महासचिव बसन्त अधिकारी र सल्यानी समाज दक्षिण कोरियाको चौथो वार्षिक साधारण सभाका सभाध्यक्ष नेपाली सङ्घ दक्षिण कोरियाका अध्यक्ष हर्षवर्धन
बोल्छु कि दिनु न माइक
दक्षिण कोरियाका वरिष्ठ सल्लाहकार राष्ट्र समाज दक्षिण कोरियाका अध्यक्ष अमृत केसी जनजाति महासङ्घ दक्षिण कोरियाका महासचिव प्रेम राणाज्यू लगायत अन्य सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथि र उपस्थित रहनुभएका सम्पूर्ण अतिथिहरू र हाम्रो यस साधारण सभामा उपस्थित रहनुभएका सम्पूर्ण साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूलाई म सल्यानी समाज दक्षिण कोरियाको अध्यक्षको तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सर्वप्रथम त म हामी यो कार्यक्रम 12 बजेदेखि 3 बजेको बिचमा चाहिँ सकाउने भनेर हलकोदेखि लगायत सबै कुरा त्यही अनुसार म्यानेजमेन्ट गरिराखेका थियौँ। सुरुवाती चरणमा अलिकति हाम्रो प्रमुख अतिथिज्यूको ढिलाइका कारण अलिकति ढिला भएको थियो र हामीले 3 बजे नै सकाउने गरी र यो कार्यक्रमलाई चाहिँ सेटअप बनाइराखेका छौँ। यसमा चाहिँ समय सुरुवाती चरणमा चाहिँ अलिकति केही लेट भयो र अहिले अब अन्य अतिथिहरूलाई जुन हामीले संस्थाको आय व्यय वार्षिक कार्य प्रगति विवरण देखाइसकेपछि त्यसको समीक्षा दिनुपर्थ्यो, त्यो समय दिन नसक्दा म सल्यानी समाजको तर्फबाट एकदम हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। र त्यसो भएको हुँदा यो कुरा सबैले समयलाई मध्यनजर गरेर मनन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। जुन हामी सल्यानी समाज दक्षिण कोरिया दोस्रो कार्य समिति गठन भइसकेपछि कोरियामा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी र संस्थाका विभिन्न प्रतिनिधिज्यूहरूले हामी 2020मा स्थापना भएको संस्थाले गर्ने हरेक कार्यहरूमा एकदम गर्नुभएको साथ र सहयोग देख्दा मलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यसैमाथि पनि सल्यानी साथीभाइहरूले गर्नुभएको साथ र सहयोग त मैले प्रायः भन्न पनि सक्दिनँ होला, त्यसरी चाहिँ साथ दिइराख्नु भएको छ। त्यस भएको हुँदा हामी पनि अहिले यो स्थानमा छौँ भन्न चाहन्छु। र विशेष गरी अब हाम्रो संस्थाको कार्य प्रगति विवरणदेखि आर्थिक प्रगति विवरण सबै प्रस्तुत गरिसक्नु भएको छ। मैले पनि त्यही रहेर नै त्यही हाम्रै कार्य समितिले गरेका कुराहरूलाई नै भन्ने हो। त्यो कुराहरूलाई तपाईँहरूले दोहोरिए पनि रिपिट भए पनि खासै उ गर्नुहुने छैन भन्ने लागेको छ मलाई। पटक पटक त्यही कुराहरू दोहोरिए पनि खासै अन्यथा लिनुहुने छैन भन्ने लागेको छ। केही समयपछि हाम्रो सायद नास्ता पनि आउँछ होला, त्यो समयसम्म तपाईँहरू सबैले वेट गरिदिनुहुनेछ, धैर्यता गरिदिनुहुनेछ भन्ने पनि मलाई लागेको छ, आशा लागेको छ। जब म निर्वाचित भइसकेपछि हाम्रो 3-4 महिनाको पिरियडमा मलाई यो काम गर्न, प्रत्यक्ष कार्यक्रमहरू गर्न, हरेक कुराहरू गर्न अलिकति असहज थियो। त्यति बेला चाहिँ जुन हामी किने बुसानमा चाहिँ एउटा पूजा साथी फिल्म प्रदर्शन गरेका थियौँ, त्यो समयमा मलाई एकदमै धेरै साथ सहयोग पनि सबैजनाले दिनुभएको थियो। त्यो कार्यक्रम गर्नको लागि कालीकोट समाजले पनि एउटा मलाई अवसर दिएको थियो र हामीले पहिलो कार्यक्रम गर्दै गर्दा सामूहिक रूपमा चाहिँ एउटा पूजा साथी फिल्म प्रदर्शन गरेका थियौँ। त्यति बेला पनि लगभग हामी यो सहरी एरियाबाट एउटा कोरियाको कुनामा गएर एउटा केन्द्रीय संस्थाले कार्यक्रम गर्ने एउटा जटिल परिस्थितिलाई पनि हामीले चाहिँ सामना गरेका थियौँ। त्यो कुरा सायद अन्य सङ्घ संस्थालाई पनि त्यो परिस्थिति चाहिँ आइपर्दो रहेछ, किनभने हुन त हामी केन्द्रीय संस्था भए पनि हामीले कोरियाको जुनसुकै ठाउँमा पाइपर्ने ठाउँमा चाहिँ कार्यक्रम गर्न पाउनुपर्ने हो, तर त्यहाँ बुसानमा भएका सङ्घ संस्थाहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा फरक नजरले हेर्नुहुँदो रहेछ। किनभने केन्द्रीय संस्था भनेको कोरियाको जुनसुकै स्थानमा रहेर पनि उसले आफूले पकेट बनाउन सकेको ठाउँमा गएर कार्यक्रम गर्न पाउनुपर्छ। उनीहरू क्षेत्रीय संस्थाहरू र एउटा सीमित एरियाभित्र सीमित रहेका संस्थाहरूको लागि अन्य ठाउँतिर कार्यक्रम गर्न ले नदेला, नियमले नदेला, भनौँ अन्य कुराहरू सहजता नहोला, तर केन्द्रीय संस्थाले सल्भै गर्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ छैन। सायद तपाईँहरूको पनि त्यो छ नै होला जस्तो लाग्छ। त्यो सामना पनि गर्नु परेको थियो र सबैको साथ र सहयोगले हामी त्यहाँ राम्रै तरिकाले चाहिँ सफलता प्राप्त गरेका थियौँ।
र हाम्रो सल्यानकै विषयमा चाहिँ एउटा धेरै सपना बोकेर आएको 17-18 महिनामै एकजना सल्यानी घर फर्किनु पर्ने अवस्थालाई मध्यनजर गर्दै हाम्रो चाहिँ एउटा आन्तरिक हिसाबमा अभियान चलाएर त्यो अभियानमा पनि टिकट स्वरूप हामीले चाहिँ सबै व्यवस्था गरेर यो हामीले यहाँ उपस्थित हुने साथीभाइ सबैजनालाई थाहा छ। त्यो बारेमा मैले अपडेट पनि गरेको थिएँ, यस्तो यस्तो समस्या भएको छ, घर फर्किनु पर्ने भएको छ भनेर त्यो विषयमा पनि धेरैजनाले साथ दिनुभएको थियो। र स्वास्थ्य समस्यामा रहनुभएका साथीभाइहरूलाई हामीले मोटिभेसनल खालको स्पिकर कार्यक्रमहरू गरेर केही अलिकति उहाँहरूलाई चाहिँ कम्पनीको तनावदेखि लगायत विभिन्न तनावहरूलाई चाहिँ मुक्त गर्नको लागि हामीले त्यो एउटा कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रममा पनि एकदम 40-50 जना नै उपस्थिति भएर पनि अनलाइन मार्फत एकदम कार्यक्रम सफल बनाइदिनु भएको थियो। र विशेष गरी हामीले चाहिँ परदेशमा रहेर पनि आफ्नो परदेशको झल्को मेटाउनको लागि सुरु सुरुमा हामी कोरिया आउँदै गर्दाखेरि सल्यान भेट्न गाह्रो हुन्थ्यो, कर्णाली भेट्न गाह्रो हुन्थ्यो, राप्ती भेट्न गाह्रो हुन्थ्यो। त्यति बेला कोही एकजना भेट्यो भने हामीलाई खुसी महसुस हुन्थ्यो। त्यस्तै गरी हामीले चाहिँ नेपालको हुने प्रमुख चाडपर्वमा चाहिँ सुरुवाती चरणमा आउने अथवा कोरियामा धेरै वर्ष बसेका साथीभाइहरूलाई चाहिँ एउटा त्यो महसुस नहोस्, आफ्नो परदेशमा रहेर पनि घर देशकै जस्तो झल्को उहाँहरूलाई महसुस होस् भन्ने उद्देश्यले हामीले दसैँ भेटघाट तथा टिका जमरा आदान प्रदान कार्यक्रम पनि आयोजना गरेका थियौँ। त्यहाँ पनि हाम्रो अलिकति सहरी एरियाभन्दा बाहिर भएको हुनाले चाहिँ हाम्रो उपस्थिति सङ्घ संस्थाको चाहिँ अलिकति कम नै थियो, तर पनि हाम्रो कति साथीहरूको उपस्थिति 70 देखि 80 जनालाई चाहिँ हामीले संस्थाको तर्फबाट सम्पूर्ण खाने व्यवस्थादेखि लगायत सबै कुरा गरेका थियौँ। हामीलाई कोरियामा धेरै जसो स्थापित संस्थाहरूलाई चाहिँ आर्थिक सङ्कलन उठाउने, कार्यक्रम गर्ने, त्यसको उपलब्धि केही पनि नहुने भन्ने गुनासोलाई हामीले मध्यनजर गरेर सम्पूर्ण हामी चाहिँ दसैँ कार्यक्रम चाहिँ एकजनासँग पनि संस्थादेखि लगायत व्यक्तिसँग पनि हामीले सहयोग नलिएर संस्थाकै तर्फबाट चाहिँ सम्पन्न गरेका थियौँ। र हाम्रो संस्थाको कोष चाहिँ हामीले चलायमान बनाउनको लागि हामीले अब संस्थामा राखिराखेर पनि कुनै काम छैन। संस्थामा कोष भइसकेपछि समस्या पर्दा एउटा परिचालन गरौँ भन्ने हिसाबले चाहिँ सल्यान जिल्लाबाट प्रवेश गर्नेहरूको साथीहरूको हकमा हामीले संस्थाको कोषलाई चाहिँ चलायमान बनाएर वर्षमा 11 जना जतिले हाम्रो संस्थाको कोष पनि प्रयोग गर्नुभएको थियो ब्याजमा। त्यहाँबाट पनि संस्थालाई केही थोरै लाभ भएको थियो र प्रयोग गर्ने साथीभाइहरूलाई पनि एकदम सहजता मिलेको थियो। अनि बिरामी भएका साथीहरू र काम छोडेका साथीहरूलाई हामीले 3 महिनासम्म संस्थाको कोष निःशुल्क रूपमा प्रदान गर्ने गरेका छौँ। र बिरामी भएका साथीहरू स्वास्थ्यमा पूर्ण रूपमा सुधार नभएर काम गर्ने अवस्था नहुँदासम्म एक अपरेसनै गरेका जटिल जटिल केसहरूमा मात्रै यो कुराहरू लागू हुने गरी हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ रकम पनि उपलब्ध बनाइराखेका छौँ। अहिलेसम्म हाम्रो यो एकदम राम्रै तरिकाले चलिराखेको छ। बाँकी दिनहरूमा कसरी हुन्छ, कसरी जान्छ त्यो कुरा चाहिँ अलिकति म पनि कन्फ्युज नै हुन्छु। भोलिको दिनमा के हुन्छ त्यो त थाहै छैन है। अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा रहँदासम्म चाहिँ मैले यी कुराहरू गर्छु भन्ने हिसाबले चाहिँ यी कुराहरू हामीले लागू गरिराखेका छौँ। त्यसपछि हाम्रो विशेष गरी कोरियामा एकदम उच्च स्थानमा नाम कमाउन सफल भलिबल खेलाडी साथीहरू सल्यानकै पनि हुनुहुन्छ। जुन साथीभाइहरू अन्य टिमबाट खेल्दै गर्दाखेरि सल्यानका हाम्रो टिम चाहिँ एउटा सहभागी हुन सकेन भनौँ। यो कुरामा म एउटा संस्थाको जिम्मेवारीको हिसाबले मैले केही खेलाडीहरूलाई म्यानेजमेन्ट गर्नेदेखि लगायत हरेक कुरामा मेरो कमी कमजोरी भएको महसुस पनि गरेको छु। र हाम्रो कोरियामै अब एउटा टपर टिममा चाहिँ सल्यानकै खेलाडी पनि हुनुहुन्छ, उहाँलाई हामीले सल्यानदेखि खेल्नुहोस् र सल्यानतिर एउटा टिम बनाउनुहोस् राम्रो, त्यसमा हामीले साथ सहयोग दिन्छ भनेर धेरैजनाले दलबल गर्दाखेरि पनि हामीले त्यो कुराहरू सम्भव भएन। त्यो कुरा मलाई पनि दुःख लाग्छ, त्यति बेला सल्यानीहरूले दुःख पनि महसुस गर्नुभएको छ।
ल आयो आयो।
बाँकी दिनहरूमा सल्यानबाट प्रवेश गर्ने कतिपय साथीहरू खेलाडीदेखि लगायत अन्य जुनसुकै पेसा व्यवसायमा हुनुहुन्छ उहाँहरूले आफूसँग भएको क्षमता हामीसँग सेयर गरेर त्यो अगाडि बढ्न चाहनुहुन्छ भने हामी ती कुराहरूलाई साथ र सहयोग दिनेछौँ भन्ने कुरा तपाईँहरूलाई पनि जानकारी गर्न चाहेँ। यस्तो चिसो मौसममा धेरै टाढा टाढाबाट आएर पनि एकदम बाक्लो उपस्थिति जनाइदिनु भएको छ। त्यो उपस्थिति नै मेरो लागि चाहिँ एकदम गर्व गर्न लायक हो। हाम्रो एक वर्ष कार्यकाल एकदम सुखद नै बितेको मैले पनि महसुस गरेको छु र बाहिर देख्ने साथीभाइहरूले पनि एकदम त्यो राम्रो खालको रेस्पोन्स दिइराख्नु भएको छ। त्यसमा एकदम हामी सबै सन्तोषजनक नै छौँ। बाँकी कुराहरू यो कार्यक्रम सिद्धिसकेपछि यही सभाहरूमा चाहिँ राप्ती समाजको यदि सामान्य भेटघाट कार्यक्रम भएको हुँदा मैले त्यति धेरै चाहिँ समय पनि लिन सकिनँ र हाम्रो चिया नास्ता पनि आइपुग्छ होला। चिया नास्ता आइसकेपछि सबैजनाले चिया नास्ता खाएर अन्य समय व्यस्त पनि साथीहरू के अरे उहाँहरूले चाहिँ हाम्रो चिया नास्ता खाइसकेपछि उहाँहरूले आफ्नो यात्रा तय गर्नुहुनेछ। बाँकी राप्ती अञ्चलभित्र रहने, राप्ती अञ्चलभित्र रहने साथीभाइहरू भेटघाट कार्यक्रममा सहभागी पनि हुनुहुनेछ भन्ने मलाई तपाईँहरूलाई जानकारी गर्दै बाँकी कार्यक्रममा उपस्थिति भएर एउटा हौसला बढाइदिनु भयो, त्यसको लागि संस्था र म मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै अब यो सल्लाहको अवसरमा तपाईँहरू सबैजनालाई शुभकामना व्यक्त गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।